आदरणीय अग्रज वरिष्ठ अधिवक्ता, सरोकारवाला सबै निकाय एवं मिडिया मार्फत सुनिरहनुहुने सबै महिला तथा सज्जनवृन्द, भनिन्छ तानाशाह हिटलर भेटेनन् रे, धेरै समयपछि उसका दाँत मात्र फेला परेका थिए रे। त्यसैले कसैले त्यो सोच राखेको छ भने त्याग्दा बेस। आदरणीय श्रोतागण, अहिले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध नेपाल बार एसोसिएसनको नेतृत्वमा देशैभरिका कानुन व्यवसायीहरू आन्दोलनरत छन् र हामी यहाँ सर्वोच्च अदालतमा मूल गेटमा प्रधान न्यायाधीशको विरुद्धमा धरना दिएका हुन्छौँ। दिनहुँ जसो प्रहरीसँगको धक्कम धक्का गरेर त्यहाँसम्म पुग्छौँ। कतिपय साथीहरू घाइते पनि भएका छन् र अधिराज्यभरि नै अदालतका मूल गेटमा साथीहरू धरना दिइरहेका छन्। तर सर्वोच्च अदालतको नेतृत्वले अर्थात् प्रधान न्यायाधीशले अनेकल जाल प्रपञ्च गर्ने, न्यायाधीशहरूको बीचमा जो उनका विपक्षमा छन्, अर्थात् उनी एकजना मात्र छन् र उनी बाहेक 19 जना न्यायाधीश उनका विपक्षमा छन्, त्यसलाई फुटाउने र वकिलहरूको बीचमा फाटो ल्याउने कामहरू पनि उनीहरूले गरिरहेका छन्। र खास गरेर यी आन्दोलन किन भए त भन्दाखेरि प्रश्नहरू उठिरहेका छन्। उनीमाथि बिचौलियाका आरोप छन्, भ्रष्टाचार गरेको आरोप छन्, अनि सेपरेसन अफ पावर, शक्ति पृथकीकरणको सिद्धान्तको विपरीत सरकारसँग भागबन्डा लिने र सरकारलाई पनि अदालतको नियुक्तिमा भागबन्डा दिने, यी सेपरेसन विधिशास्त्रीय मान्यता विपरीतका कामहरू त छँदैछ, गरेकै छन्, त्यसमा कोही दुविधा छैन। त्यसमा मुद्दा पनि सर्वोच्च अदालतमा विचाराधीन छ र उहाँले त्यो अध्यादेशबाट सरकारले गरेको संसद विघटन बदर गर्नुभयो, संसदको पुनर्स्थापना गर्नुभयो। तर त्यही अध्यादेशबाट नियुक्त भएका विभिन्न संवैधानिक निकायहरूका पदाधिकारीहरू बदर गर्न आनाकानी गरिरहेका छन्। किन भन्दाखेरि त्यसमा सबैले भागबन्डा गरेर बाँडफाँड गरेका छन्। त्यसमा योग्य, क्षमतावान, निष्पक्ष, स्वतन्त्र व्यक्तित्वहरू परेका छैनन्। मर्मोलाहिजा, नातागोता, पैसामा नियुक्त भएका छन्। त्यसैले त्यो नियुक्ति बदर हुनुपर्छ भन्ने पनि अहिलेको माग रहेको छ। अब हेर्दाखेरि न्यायपालिकाको परिकल्पना तपाईँ हामीले गरेको हो। यदि बिना वकिलको अदालतको कसैले परिकल्पना गर्छ भने त्यो दिवा स्वप्न हुनेछ। वकिलले हामी मुद्दा लेखेर दिन्छौँ र त्यो लेखाइको आधार टेकेर अन्य सबुत प्रमाण बुझेर त्यो सबुत प्रमाण पनि कानुन व्यवसाय मार्फत नै पेश हुन्छ र बकपत्र हुन्छ र मुद्दामा अन्तमा टुङ्गोमा पुग्छ र फैसला हुन्छ। अदालतभित्र जो तलब खाएर बसेका छन्, अर्थात् न्यायाधीश, कर्मचारीहरू यी सबै जनताका पैसामा बाँचेका छन्। यहाँहरूलाई अवगत गरौँ कि जनअदालत एक समयमा नेकपा माओवादीले बाहिरै फैसला गर्ने कुरा गरेका थिए, जति बेला अदालतमा शून्य सरहको मुद्दाको स्थिति भइसकेको थियो। हामी वकिल हो बोल्ने होइन, योग्य र क्षमतावान र देशको सबै पक्षले मानेको न्यायाधीश हुनुपर्छ। हामी वकिल त एक पक्षका वकिल हुन्छौँ, हाम्रै साथीमध्ये कोही विपक्षबाट पनि हुन्छन्। तर आज प्रश्न उठेको छ, कानुन व्यवसायी सबै दलका कानुन व्यवसायी पार्टीसँग आबद्धहरू छन्, विभिन्न विचारका छन्, तर देशलाई माया गर्ने कानुन व्यवसायीहरू अहिले एकजुट भएका छन् र यिनले आवाज उठाएका छन् कि प्रधान न्यायाधीशले राजीनामा दिनुपर्छ। के प्रधान न्यायाधीशको राजीनामा मात्रै अदालत शुद्धिकरण सम्भव छ भन्ने प्रश्न उठिरहेका छन्। हाम्रो पनि मनमा छ, निश्चित होइन, तर देउतालाई चढाउने बेलामा खसीको खुट्टा या बोकाको खुट्टा, कान अथवा शरीरका कुनै अङ्ग त चढाउँदैन नि, टाउकै चढाउँछन्। र मुहान फोहोर भयो भने त्यो खोलाको पानी सङ्लो हुन सक्दैन। त्यसर्थ नेतृत्व स्वच्छ, सबल, सक्षम र निर्विवाद हुनुपर्छ। त्यो भनेको सर्वोच्च अदालतका 20 जना न्यायाधीशमध्ये 19 जनाको विश्वास जित्न नसक्नुभएका प्रधान न्यायाधीश पहिलो दृष्टिमै असक्षम छन्। र कानुन व्यवसाय हामी र देशका तमाम नागरिकलाई कारवाही गर्न सक्ने संवैधानिक व्यवस्था अदालतलाई दिएको छ र त्यसको नेतृत्व प्रधान न्यायाधीशलाई दिएको छ। आज कानुन व्यवसाय आन्दोलनमा हुँदाखेरि कानुन व्यवसायले किन कारवाही गर्न सकेन उनी? न्यायाधीशहरू उनको विरुद्ध आन्दोलनरत छन्, अर्थात् इजलासमा बसिरहेका छैनन्, उनलाई कारवाही गर्न किन सक्षम छैनन् उहाँ? तसर्थ उहाँ असक्षम भएका कारण कसैलाई कारवाही गर्न सक्नुभएको छैन र उहाँमाथि उठिरहेको प्रश्नको जवाफ सिर्फ शब्दले हुँदैन, व्यवहारबाट देखिनुपर्छ र त्यो व्यवहारबाट देखिएन। त्यसकारण पनि नेतृत्वमा हुनुपर्ने गुण उहाँमा विद्यमान नरहेकोले उहाँलाई त्यो पदमा रहिरहन उपयुक्त नदेखेका कारण कानुन व्यवसायीहरू उहाँ विरुद्ध आन्दोलनरत छन्। उहाँलाई रिक्वेस्ट गरेको हो पहिले, तपाईँ छोडिदिनुहोस् त्यो कुर्सी, तर रिक्वेस्ट नगर्दाखेरि उहाँलाई छोड्नको लागि हामी आन्दोलनरत छौँ। अब यो पत्रकार सम्मेलनका कुराहरू छन्। म के भन्छु भने एउटा सजग सचेत नागरिक र वकिल पनि रहेको हुँदा जो सरकारी दाना पानीमा बाँचेका छन्, सार्वजनिक पद धारण गरेका छन् र ओहदामा छन्, तिनले सबैका नेपालीका प्रधान न्यायाधीश हुन् र अरू देशहरूले पनि मान्छन् कि फलाना प्रधान न्यायाधीश हो। देशका प्रधानमन्त्री संसारका सबै देशले मान्छन् फलाना देशका प्रधानमन्त्री फलाना हुन्, राष्ट्रपति फलाना हुन्। एउटा शाखा अधिकृतले सही गरेर दिएका हुन्छन्। ती कुरा पनि अरू देशले मान्नुपर्ने हुन्छ। त्यसैले यदि कसैलाई इन्टरभ्यू दिनु पर्यो आफ्नो भने सबै सञ्चार माध्यमलाई दिनुपर्छ। सार्वजनिक रूपले कुनै एउटा निजी सञ्चार माध्यमलाई घर बोलाएर अन्तर्वार्ता दिन छुट छैन। हो, यदि केही दल विशेषका नेताहरू जो सरकारमा छैनन् उनले पनि दिन नपर्ने हो, तर चाहन्छन् भने कुनै निजी मिडिया, निजी स्वार्थ हुन्छ नि त, अनि उसले आफ्नो मिडिया पनि राखेका हुन्छन्, त्यो मार्फत आफ्ना कुरा सार्वजनिक गर्छन्। तर सरकारी ओहदामा रहेकाले त्यो चिज उपभोग गर्न पाउनु हुँदैन भन्ने मेरो मान्यता हो। र त्यो चाहिँ चरम दुरुपयोग पनि हो। नेपाल टेलिभिजन नेपालको सरकारी मिडिया हो, नेपाल टेलिभिजन मार्फत दिन सक्नुहुन्थ्यो, तर त्यो पनि गर्नु भएन। यो पनि एउटा गम्भीर त्रुटि हो। अब के गर्न सक्छन् त सरकारले? सेपरेसन अफ पावर अन्तर्गत सरकारले दबाब दिन सक्दैन, दिनु हुँदैन भन्छन्। तर जो अपराधी नै भइसके त्यसलाई दण्डित गर्नु पर्यो त दण्ड गर्ने तरिकाहरू छन्। जसरी योभन्दा अगाडिका प्रधान न्यायाधीशहरूलाई यिनी प्रधान न्यायाधीश नहुँदाका बखत गरे, यिनलाई नै त्यो गर्न सक्छन् नि त। जस्तो गाडी सवारी साधन नदिने, प्रहरी नदिने, सेना नदिने, आम जनता सरहको अधिकार उपभोग गर्न स्थितिमा ल्याउन सक्छ सरकारले। र त्यो कुरा आम जनताले त्यो कुरालाई ताली बजाएर स्वागत गर्नेछन्। त्यो कुरा हामी सरकारबाट अपेक्षा राख्दछौँ। अब संवैधानिक निकायमा प्रधान न्यायाधीश, संवैधानिक परिषदको प्रधान न्यायाधीश सदस्य हुन्छ एउटा। यदि त्यहाँ चित्त बुझेन भने त्यो समितिमा नोट अफ डिसेन्ट लेखेर फर्किने, यदि चित्त बुझेन भने। र चित्त बुझेको कुरामा सही गर्ने र त्यस उप सर्वोच्च अदालतमा नै यदि मुद्दा पर्यो भने त्यो मुद्दा नहेर्ने, स्पष्ट छ। तर त्यो मुद्दा हेर्छु भन्नु पनि उनको अयोग्यता हो। अब कानुन व्यवसायी साथीहरू सामाजिक सञ्जालमा केही विरोध गरिरहेका छन्। म के भन्छु भने विरोध गर्नु राम्रो कुरा हो, तर हाम्रो संस्था छ नेपाल बार एसोसिएसन, हामी घरभित्र विरोध गरौँ। जब संस्थागत निर्णय भइसकेपछि त्यसमा कोही पछि हट्छ भने या त ऊ कारवाहीको भागी हुन्छ या त समानान्तर सङ्गठन खोलेर उनी हिँड्न सक्छन्। त्यो छुट उहाँहरूलाई छ। तर पनि आम मान्छे, एउटा आम मान्छेले एउटा आम मान्छेलाई गाली गर्न मिल्दैन। हामी कानुन व्यवसायीहरू आन्दोलनरत छौँ, तर कसैलाई गाली गरेका छैनौँ, कसैलाई मारपिट गर्न गएका छैनौँ। तर सामाजिक सञ्जाल मार्फत र हामीले कार्यक्रम गरिरहेका ठाउँमा बाहिरबाट आएर हमला गर्ने, सार्वजनिक रूपमा गाली गलौज गर्ने त्यो भिजिलान्ते क्रियाकलापलाई कुनै पनि हिसाबले छुट छैन र छुट दिनु पनि हुँदैन। अब रह्यो कुरा कर्मचारी वृत्तहरूको, वृत्तबाट कि अब वकिलहरूबाट न्यायाधीश बनाउनु हुँदैन, वकिलबाट न्यायाधीश बनाएकै कारण यी समस्याहरू आएका हुन् भन्ने कुरा केही भाँड्ने प्रवृत्तिका, देशै भाँड्ने प्रवृत्तिका र गणतन्त्रै खत्तम हुने गरेका सोच भएकाहरू पनि छन्। तिनीहरूबाट यस्तो कुराहरू आउनु अस्वाभाविक होइन। त धेरै देशहरूमा, संसारका मुलुकहरूमा वकिलबाट मात्रै न्यायाधीश नियुक्ति गर्छन्। किन भन्दाखेरि वकिललाई देवानी, फौजदारी लगायतका सारा प्रकारका मुद्दाहरू उनले हेरेका हुन्छन्। हो, नियुक्तिमा त्रुटि गर्यो, कसले गर्यो त? त्यही प्रधान न्यायाधीशले नियुक्तिमा त्रुटि गर्यो, न्याय परिषदले त्रुटि गर्यो, कानुन मन्त्री जसमा सदस्य हुन्छन् उनले त्रुटि गरे, भागभन्डा गरेर अयोग्यलाई योग्यताको बिला भिडाएर न्यायाधीशमा नियुक्ति गरे, त्यहाँ गल्ती भएर गरेका छन्, त्यसको पनि हाम्रो विरोध छ। र 5 रुपैयाँ निवेदनमा घुस खाएर काम गरिआएका मान्छे पछि न्यायाधीश हुँदा कसैले 5 लाख या 5 करोड घुस दिन्छ भने ती 5 रुपियाँ खाएकाले इन्कार गर्न सक्छन्? हामी पनि त्यसरी भन्छौँ कर्मचारी वृत्तबाट आएकालाई, न्यायाधीशलाई। त्यो तर त्यसो भए गरेको कमै छ। र मलाई लाग्छ यदि भ्रष्टाचार न्यायपालिकाभित्र कम भयो भने, न्यूनीकरण भयो भने यो आकर्षणका जागिर रहने छैन। जसरी एक समय थियो, अहिले पनि छ, के भन्छ कि भन्सारमा खटिने पुलिस, भन्टारमा खटिने अन्य कर्मचारी सालमा त एउटा जहाँ जहाँ सरुवा हुन्छ त्यहाँ त्यहाँ एउटा घर बनाएकै हुन्छ, एउटा घर किनेकै हुन्छ। अदालतका न्यायाधीशहरू पनि त्यो स्वभावका यदि छन् भने जहाँ जहाँ सरुवा हुन्छ त्यहाँ त्यहाँ एउटा केही न केही जोडजाम गरिहाल्ने। अहिले त त्यो पनि नयाँ तरिका आएको छ अरे, सिधा विदेशमा त्यहीँ हुन्डी जसलाई भन्छ, यहाँबाट पैसै पठाउनु पर्दैन, त्यहीँ लेनदेन हुन्छ र यहाँ लेनदेन हुन्छ। घुस लेनदेन भएको कुरै थाहा हुँदैन, विदेशबाटै भइहाल्छ। त यी यति भइसकेपछि पनि राजीनामा नदिनु चाहिँ गल्ती हो। हामीलाई चाहिएको भनेको निष्कलङ्क प्रधान न्यायाधीश हो। र साथीहरू, वकिल साथीहरू आवाज उठाइरहेका छन्, होइन, सबै न्यायाधीशलाई राजीनामा दिलाउनुपर्छ, पुरै न्यायपालिका शुद्धिकरण गर्नुपर्छ भन्ने जुन एक खाले आवाजहरू आइरहेको छ, त्यहाँ त्यो न्यायपालिकालाई शुद्धिकरण गर्ने त्यो आवाज होइन। त्यो आवाज भनेको न्यायपालिका विनाश गर्ने र पुनश्च राजनीतिक स्वार्थ जुन छ, ए यो सरकारले त अथवा यो व्यवस्थाले त अदालतै पनि नाश हुने भयो, सरकार नाश भए, संसद खत्तम छन्, यी चिज कुरा फैलाएर अब राजतन्त्र पुनर्स्थापनाको खाँचो परिसक्यो भन्ने कुरा जसको मनमा लागेको छ तिनले कसैको हित देखेको छैन, हित चिताएको छैन। उनले आफ्नो हित केमा देखिरहेको छ, त्यो धमिलो पानीमा माछा मार्ने भन्छ नि, त्यहाँ देखेको छ र त्यो बोल्न बापत पनि पैसा पाएको छ र बोलिरहेछ ऊ भन्ने कुरा चर्चा परिचर्चा जता पनि छ। त्यसबाट सचेत र सजग हुनु तपाईँ हाम्रो कर्तव्य हो। अन्त्यमा सबै कानुन व्यवसायी साथीहरू र मै किन आन्दोलनमा लागेको भन्ने कुरो बहुतै गहकिलो र महत्त्वपूर्ण छ। त्यो भनेको के हो भने घर फुटे कमार लुटे। हाम्रो नेपाल बार एसोसिएसन अन्तर्राष्ट्रिय जगतमा पनि पहिचान बोकेका सङ्गठन हुन्, संस्था हो र देशको हित चिताउने, गणतन्त्रको आवाज बुलन्द गर्ने, नेपालमा लोकतन्त्रको आवाज बुलन्द गर्ने र अहिले न्यायपालिका शुद्धिकरण गर्ने आवाजमा शङ्का गर्नुपर्ने ठाउँ छैन। र अब सबै कानुन व्यवसायीहरू, कानुन व्यवसायीका आवाज यदि ठिक छन् भने तमाम जनसमुदायहरू, मिडियाकर्मीहरू, कर्मचारीहरूले साथ दिनुको विकल्प छैन र सबैजना यो आन्दोलन सफल पारौँ भन्ने मेरो शुभेच्छा छ। र सबै आम जनसमुदाय र कानुन व्यवसाय मित्रहरूमा पनि सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो आन्दोलन अवश्य सफल हुन्छ भन्ने अपेक्षा लिएको पनि छु। धन्यवाद। नमस्कार।